दर्शकवृन्द, अहिले चाहिँ हामी विशेष घडीमा छौँ। जसरी चाहिँ हामीले चाहिँ पर्दामा के गरेको साथीहरूले।
हल्ला नगर्नु।
दर्शकवृन्द, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। आज चाहिँ हामी विशेष घडीमा छौँ। अहिले चाहिँ जल्दो बल्दो चर्चित प्र्याङ्क स्टार कपिल मगरद्वारा चाहिँ एउटा सिरियल बन्दै गरेको यो अवस्थामा छौँ। आजदेखि चाहिँ यो औपचारिक रूपमा चाहिँ समुद्घाटन हुँदैछ। भर्खरै मात्र यो केक पनि काटेर चाहिँ उद्घाटन भइसकेको छ। यहाँ चाहिँ धेरैको चाहिँ भूमिका रहेको छ। कपिलजी हुनुहुन्छ आफै र पुन्य गौतम लगायत तेजेन्द्र परियार, सचिन परियार लगायत अनलाइन सपोर्टरमा साथ दिनुहुने विशाल राईजीहरू हुनुहुन्छ। उहाँहरूसँगै यो सिरियल चाहिँ कस्तो, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ सबैलाई।
हजुर, धेरै धेरै धन्यवाद।
ल ठिक छ, कपिलजीबाटै अलिकति म सोध्न चाहन्छु। कपिलजी, यो सिरियल चाहिँ कस्तो हो अलिकति भनिदिनुहोस्।
यो सिरियल चाहिँ विशेष गरी अहिलेको जुन यो समयमा घटिरहेको घटना छ होइन, तपाईँको चाहिँ अहिले यही कोरोनाकै विषयमा,
अलिक ठुलो स्वर, अलिक ठुलो स्वर।
यो कोरोनाकै विषयमाथि समेटिया छ। यो कोरोनाको विषयमा कसरी दुःख पाइरहेछ हाम्रो पब्लिकहरूले होइन, कस्तो खालको त्यो छ, त्यही कुरालाई उठाइएछ सर।
भनेपछि चेतनामूलक चाहिँ भिडियो एउटा सिरियल चाहिँ बन्दैछ।
हजुर,
यो चाहिँ के छ तपाईँहरूको चाहिँ पहिलो भाग अब आयो, यो चाहिँ पछिसम्मै आउने हो कि के छ यो चाहिँ?
यो सर पछि समय आउँछ। हामीले 3 भागसम्म खिचिसकेका छौँ। अब त्यसपछि चाहिँ अब लकडाउन खुल्ने अब कस्तो खालको हुन्छ त्यो अनुसारले चाहिँ हामीले त्यो कथावस्तु बनाउँदै अगाडि बढाउनेछौँ।
भनेपछि दर्शकले चाहिँ कपिल मगरलाई चाहिँ प्र्याङ्क स्टार भनेर चिनेका थिए। अब चाहिँ प्र्याङ्क स्टार नभनिकन हामी चाहिँ सिरियलमा मात्रै देख्न पाउने हो, प्र्याङ्क देख्न नपाउने हो, के छ?
प्र्याङ्क पनि देख्न पाउँछ तर अलिकति कम चाहिँ हुन्छ होला पहिलाको भन्दा।
हजुर पुण्यजी, के छ यहाँको भूमिका यहाँ?
हजुर, होइन, एउटा म जे छु रियल जीवनमा, रियल लाइफमा होइन, रियल जीवनमा जे छु रियलमा पनि त्यही देखा पर्छु। हाम्रो यहाँ प्रसिद्ध कलाकारहरू जस्तो कि चार्लीजी, तेजेन्द्रजी, के छ त नि हजुर भनेर दुनियाँलाई मन्त्रमुग्ध बनाउने हाम्रो सचिन बाबु उहाँ हुनुहुन्छ। उहाँहरू कलाकार हो। कपिलजी पनि एउटा उत्कृष्ट कलाकार हो। आफ्नो समयमा धेरै दुःख पाउनु भएको व्यक्ति, 52 टक्कर 53 घुस्सा खाएर आजको स्टाटस बनाउनु भएको छ। र प्र्याङ्क स्टारबाट उहाँको छवि एउटा भावुक, एउटा संवेदनशील निर्देशकको रूपमा र कलाकारको रूपमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। खास गरी यो लकडाउन पिरियडमा, कोरोनाको अवधिमा जुन ढङ्गले जनताले दुःख पाएका छन्, आजकै दिन राजदरबार हत्याकाण्ड भएको थियो जेठ 19 गते, त्यही दिनको स्मृति जस्तो पनि भयो। र यसरी कपिलजीले जो परिकल्पना गर्नुभएको छ र यो अब उहाँले त प्रमोसन पनि खानुभयो अरे। पहिला कञ्चनवाला त्यो म्युजिक भिडियोमा उहाँ असही हुनुहुन्थ्यो, मान्छे त उहाँ सधैँ सही हो। अब फेरि प्रमोसन भएर इन्सपेक्टर कहिले हुने हो, जुवा नफुलोस् त्यतिन्जेलसम्म मेरो कामना छ। र हाम्रो तेजेन्द्रजीले त्यहाँ सहीको भूमिका निर्वाह गर्नुभएको छ। बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैको राम्रो छ। र मैले चाहिँ एउटा सामाजिक अभियन्ताको अथवा मानवतावादी अभियन्ताको रूपमा देखा परेको छु।
अनुभव भन्नु न अलिकति, कस्तो भयो त? तपाईँ त अब रियलमा चाहिँ हिँड्ने मान्छे, अब सिरियलतिर खेल्नुभयो, कस्तो रह्यो, कस्तो भयो?
कपिल एकदम काइन्ड हार्टेड मान्छे, कोअपरेटिभ। कपिलको एउटा विशेषता के छ भने म भन्ने गर्छु कहिलेकाहीँ, उता सिमाना पारी एउटा कपिल, यहाँ अर्को कपिल। श्री स्वस्थानी व्रत कथाको कपिल भन्दा यी दुई कपिल फरक छन्। श्री स्वस्थानी व्रत कथाको कपिल चाहिँ गोमा ब्राह्मणीको भोजन ढोकेर पटपटी घुम्थ्यो, उहाँहरू चाहिँ अरूलाई खुवाएर सन्तुष्ट बनाउनुहुन्छ। त्यसकारण कपिल वास्तवमा बहुप्रतिभाशाली कलाकार हो। अब चार्लीजीलाई पनि उहाँले कुरा गरिरहनु भएको छ र उहाँको कला गला दुवै उत्कृष्ट छ, धेरै दुःख पाउनु भएको छ। मैले चाहिँ के भन्छु भने यो समयको खेल वास्तवमा समयकै खेल रहेछ नि साथी हो। अल्बर्ट आइन्स्टाइनले त्यतिकै भनेका छैनन् थ्योरी अफ रिलेटिभिटीमा हरेक समयले मान्छेलाई कमजोर र बलियो बनाउँछ। एउटा समयको काजी अर्को समयमा पाजी बन्न सक्छ, एउटा समयको पाजी अर्को समयमा काजी बन्न सक्छ। त्यस कारणले गर्दाखेरि समयभन्दा बलियो केही पनि छैन। बादशाहहरूलाई पनि घोडाबाट लडाउँछ र यही नै भन्न चाहन्छु म।
तेजेन्द्रजी, बाउ छोरै खुसीका साथ बसिराख्नु भएको छ, हर्षित हुनुहुन्छ तपाईँहरू।
हजुर। हामी त अब काम गर्दै गर्दै जाँदा यसै खुसी नै हुने कुरो हुन्छ, अब बिखुसी भएर काम गर्ने कुरो भएन होइन। त नि
उदास हुने हो,
अब जे होस् अहिले अब धेरै भूमिका भनेको अब सचिन चाहिँ उहाँको छोरा भएर खेलेको रोल होइन सचिन के
होइन सर, मेरो छोरा हो एउटा, होइन, मेरो विशेष चाहिँ छोरा चाहिँ गाउँमा छ।
तपाईँकै रोल बताउनु न पहिला।
अर्को छोरा चाहिँ उहाँ भनेको एउटा चाहिँ आमा बुवा नभएको एउटा अनाथको रोल प्ले गर्नुभएको।
ए जस्तै उहाँ त्यसरी सचिनलाई त्यसरी खेलाइएको रहेछ, मलाई त्यो खासै थाहा त थिएन होइन। राम्रो हो होइन, एउटा कलाकार
एउटा अनाथ बच्चा।
भइसकेपछि जसको पनि रोलहरू, एक्सनहरू होइन, एक्टरहरू गरिराख्नुपर्छ। त्यो हाम्रो एउटा कला देखाउने हो। अब त्यो भएर अब सचिन लगायत अब म थोरै जोडिएको हुनाले मात्रै बोल्न पर्ने भएको, एकदम बोल्न पाएँ होइन।
तपाईँको डायलगहरू चाहिँ धेरै दर्शकहरूले रुचाउनुहुन्छ, अहिले पनि टिकटकभरि छरपष्ट छ। के त्यहाँको तपाईँले चाहिँ डायलगहरू चाहिँ अहिले केही बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
नै मैले अहिले केही पनि डाइलग मेरो यसमा केही पनि छैन होइन, म बास खेलेको मात्रै छु। डाइलग भए अर्को एपिसोड हुन्छ नि, त्यसमा म चाहिँ तपाईँको चाहिँ बोल्न डाइरेक्ट अब डाइलग बोल्न पर्यो भने नि बोलाउँला, अर्कोचोटि बोल्ने डाइलग पनि बोल्ने टाइम हुन्छ, त्यो बेला
कटवासको लट्ठीले हान्ने मात्रै हो।
टिजरमा देखाइन्छ
देखाइन्छ। अब चाहिँ अब
अहिले देखाइन्छ रहस्यको पर्दा एकछिनपछि खोल्ला। अनि सचिन बाबुले के खेल्नु भएको छ भन्नु त, यता उता उता केमा अभिनय गरे यसमा, के परे?
थाहै छैन होला
मेरो साथीको रोल होइन त, मेरो साथी
साथीको होइन,
अहिले देखिन्छ।
अहिले देखेपछि थाहा हुन्छ, मलाई पनि थाहा छैन।
एउटा गीतै म हो कि खुदो हो गाइदेऊ न, अनि त्यसपछि सुरु।
ल छोटो गाइदिनुहोस् ल।
हे मौकी बोलीमा खुदा नत्र किन यति मन छुँदा, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर बोलीमा खुदा नत्र किन यति मन छुँदा, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, मन जितिन् कान्छीले मिठो बोलेर।
वाह वाह। आमाको काखको पनि गाइदेऊ ल एउटा,
तिम्रो गीत हिजो मात्रै रिलिज भएको गीत गाइदिउँ न, आमा कोही काख भन्ने
हिजो रिलिज भएको आमाको काख।
आमाकै काख प्यारो छ, आमाकै काख
चार्लीजीले लेखेको सङ्गीत दिएको।
यो हिजो मात्रै रिलिज भएको गीत हो।
प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ।
ल
हलो र जुवा खेद्छन् बुवा पिउँछ छिनामाले, न स्कुल आए न पढ्नै पाए, टाइम पाइन घरकै कामले, टाइम पाइन
ल ठिक छ, ठिक छ। सचिन,
ल धन्यवाद।
घरकै कामले।
सचिन बाबु,
ढेँडो र आटो प्यारो छ, ढेँडो र आटो प्यारो छ।
आफ्नो लाइनै छोड्दैन उसले।
वाह वाह वाह।
ल सचिन बाबु, अनि कसरी समय बिताइराख्नु भएको छ? अहिले लकडाउन छ, के के गर्दै हुनुहुन्छ? टिकटकहरू हेर्नुहुन्छ, युट्युब के के हेर्नुहुन्छ तपाईँ चाहिँ? टिकटक हेर्नुहुन्छ?
सबै
बाबाको भिडियोहरू आउँछ नि, कति हेर्नुहुन्छ?
सबै
कस्तो लाग्छ अनि तपाईँले चाहिँ बाबाको चाहिँ त्यस्तो अरूले बनाइदिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
गजब।
कालो लागेर बनाएको हुन्छ नि बाबाको लागि।
कालो लगाउँछन् नि, त्यस्तो नलगाउनु भन। मेरो टोपी कालो छ, खुकुरी छ भन।
राम्रो लाग्छ भन न, राम्रो लाग्छ भन न।
ए राम्रो लाग्दैन? ल ठिक छ। यसै बिचमा चाहिँ अनलाइन सपोर्टरको चाहिँ
बाबा त्यति कालो हुनुहुन्न भन,
बाबा त्यति कालो हुनुहुन्न,
बाबालाई माया गर्नु भन।
ल यसै बिचमा चाहिँ अनलाइन सपोर्टरका
बाबालाई माया
के पनि धेरै खोताल्ने नै तपाईँलाई यार, यस्ता यस्ता कुरै
चाहिँ
ल ल,
गर्दैन नि त।
अनलाइन
कालो गोरो भन्ने कुरो हुन्छ त कहीँ? त्यो कुरै गर, तपाईँ सोध्नै मिल्दैन है सर, अहिले पछि नसोध्नु होला
त्यही त तपाईँ
ल अनलाइन सपोर्टर चाहिँ विशाल राईजी हुनुहुन्छ।
यो शब्द।
विशालजीको कुरा गर्ने हो भने चाहिँ अहिले धेरै अब नेपालमा चाहिँ युट्युबहरू चलिरहेका युट्युबहरू चाहिँ हामीले देखिरहेका छौँ र युट्युबको चाहिँ एक विशेषज्ञ, चलेको विशेषज्ञ पनि हुनुहुन्छ, म चाहिँ यसरी भन्न चाहन्छु। विशालजी पनि स्वागत छ यहाँलाई पनि है।
नमस्ते।
के छ सर तपाईँको चाहिँ अब अनलाइन सपोर्टर के के छ, के के गर्नुभयो यहाँले चाहिँ?
अब फर्स्ट अफ अल त सबैलाई यहाँ नमस्ते होइन। मैले चाहिँ यो क्यामेराको अगाडि फर्स्ट टाइम होला सायद मैले बोलेको होइन। मलाई त्यति क्यामेराको अगाडि बोल्न पनि आउँदैन होइन। अब कपिलजीसँग हामी जोडिएपछि होइन, उहाँले एउटा अनलाइन सपोर्टरको रूपमा मलाई आज यहाँ बोलाउनु, त्यसको लागि कपिलजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। अनि अब मैले भन्नुपर्ने त केही छैन होइन, त्यस्तो मलाई खासै बोल्न पनि नआएर। नयाँ अहिले जुन सिरियल आएको छ कि हाम्रो सिरियलको नाम पनि मैले याद भएन,
समय।
समयको खेल।
समयको चक्रखेल, यस हाम्रो टिम र कपिलजीको टिमलाई यस धेरै धेरै बधाई दिन चाहन्छु।
समय।
अब कपिलजीको चाहिँ अब कतिपय कन्टेन्ट चाहिँ अब बनाउनेमा चाहिँ संयमित हुनुहुन्न, कति चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँ अनलाइन सपोर्टरको हिसाबले तपाईँले चाहिँ अब धेरै थाहा छ, कन्टेन्ट चाहिँ यस्तो हुनुपर्ने हो भन्नुहुन्छ, यस्तो चाहिँ हुन्छ भन्ने तपाईँलाई त्यो थाहा छ। कपिलजीको चाहिँ कन्टेन्ट चोइस गर्न चाहिँ कस्तो छ, उहाँको चाहिँ के लाग्छ यहाँलाई?
उहाँको कन्टेन्ट अब कस्तो भन्दाखेरि अब कन्टेन्टमा धेरै डिफ्रेन्ट हुन्छ होइन। अब उहाँले जुन प्र्याङ्क गरिरहनु भएको छ त्यो पनि एक एउटा प्याटर्न त ठिक छ। अब सेकेन्ड अहिले सिरियल गर्नुभएको छ, यो पनि राम्रै हुन्छ होला है, राम्रै छ।
भनेपछि समग्रमा राम्रै छ। हजुर पुण्य
प्र्याङ्क मानहानि जस्तो नहोस्, प्र्याङ्क सभ्य होस्। जस्तो म माथि पनि कतिपय
जस्तै म यस विषयमा एउटा क्वेसन सोध्न चाहन्छु होइन, प्र्याङ्क भनेको त क्यामेरा लुकाएर एउटा माइकहरू लुकाएर गर्ने चिज हो, तर कपिलजीलाई चाहिँ उहाँले चाहिँ माइकै देखाएर इन्टरभ्यू लिए जस्तो तरिकाले अलिकति भल्गर गराउनुहुन्छ, त्यसलाई प्र्याङ्क भन्न मिल्छ?
हजुर
भल्गर कुन कुरामा छ सर त्यो भनिदिनुहोस् त एकचोटि।
होइन, जति पनि दर्शकले हेर्नुभएको छ नि उहाँले चाहिँ अलिकति छाडापन भयो भन्ने, अलिकति उशृङ्खल भन्ने, अनि गेस्टलाई पनि एउटा तपाईँले सम्मान गर्न नसके जस्तो देखिन्छ नि त भिडियो हेर्दा।
होइन त्यो खालको होइन यो कुरा तपाईँले उठाउँदा मलाई एकदम खुसी लाग्यो होइन यति बेला चाहिँ।
होइन, मैले तपाईँलाई ब्याकड्रप
तर भल्गर चाहिँ कहाँनिर छ त्यो कुरा तपाईँले भनिदिनु भयो भने सायद म त्यो कुरालाई सच्याउन पाउँथेँ कि होइन, त्यसलाई सुधार्न पाउँथेँ कि।
हजुर जस्तै होइन, जस्तै हामीले तपाईँले बनाएको कन्टेन्टप्रति हाम्रो ऊ होइन होइन, तर तपाईँले प्र्याङ्क भनेर गरिरहँदा बुम देखाउँदा चाहिँ अलिकति नमजा चाहिँ लाग्दो रहेछ कि
हजुर हजुर, खास गरी यो मैले तपाईँहरूको प्रायः भिडियो कतिको हेर्नु भएको छ सरहरूले होइन, विशेष गरी मैले यो प्र्याङ्क नै हो भनेर भनेको छैन, मनोरञ्जनको लागि बनाइएको भिडियो हो भनेर प्रत्येक भिडियोहरूमा मैले बोलेको हुन्छु।
होइन, माथि टाइटलमा प्र्याङ्क त लेख्नुहुन्छ
तर एउटा मैले भने नि त बारम्बार मैले अघिको दुई चारवटा मिडियाहरूमा पनि कुरा गरेको छु होइन, त्यो प्र्याङ्क भनेर एउटा ट्याग मात्रै दिइया हो, जो एउटा भ्युवरलाई चाहिँ खोल्नको लागि त्यो एउटा भन्छ नि दिमागलाई अलिकति मोडिफाई मात्रै गरिदिया हो, खासमा प्र्याङ्क भन्न मिल्दैन सर त्यसलाई।
हो। हुन्छ,
ल ठिक छ।
एउटा
तपाईँले यहाँ जति पनि साथीहरू सम्बोधन गर्नुभयो नि प्र्याङ्क स्टार भन्नुभयो, त्यस कारणले गर्दा मैले तपाईँलाई क्वेसन सोधेँ।
होइन, मैले आफूले आफूलाई प्र्याङ्क स्टार भने होइन, तर एउटा चिन्ने दर्शकले त्यसरी चिनिदिनु
अब तपाईँहरू चाहिँ अहिले चाहिँ
हामीले उपाधि दिया।
भएको।
जो जति अहिले चाहिँ तपाईँहरू चाहिँ जोडेर चाहिँ यो सिरियल बनाउनु भएको छ, यो सिरियलमा चाहिँ पछिसम्म यहाँहरूलाई देख्न सकिने हो कि पहिलो एपिसोडमा मात्रै तपाईँहरू चाहिँ अतिथिको रूपमा आउनु भएको छ, के छ?
प्रश्न कलाकारमा राखौँ, अतिथि त कहिले काहीँ देखा पर्ने हो, अतिथि देवो भव भने जस्तो उहाँहरूलाई प्रश्न राखौँ।
के छ तेजेन्द्रजी, तपाईँ चाहिँ पछिसम्मै हो कि यो पहिलो एपिसोडमा मात्रै हो?
नै म त अब कपिलजीले अब मेन उहाँ हुनुहुन्छ होइन, उहाँले बोलाउनु भयो भने म फेरि अरूमा खेल्दिनँ, म अरू रोलमा खेल्दिनँ। जस्तै म खेलेँ भने त्यही पुलिसकै रोलमै खेल्ने होइन,
ए अँ, पुलिसकै खेल्ने।
पुलिस
त्यसमै खेल्ने, मेरो कामै त्यही हुन्छ, अरू रोल हुँदैन। बाबु जे खेलेको छ उसको चेन्ज हुन्छ, फेरि उसको चेन्ज हुन्छ र उहाँको नि चेन्ज हुनसक्छ। त्यो कलाकार हो। म चाहिँ पुलिसकै रोल आयो भने मात्रै म खेलिरहेको हुन्छु, यदि त्यसमा पुलिस नै नचाहिने भयो भने म नखेल्न नि पाएँ, त्यो त्यस्तो हुन्छ।
भनेपछि पुलिसको रोलबाट प्रमोसन हुनुभयो भने।
म मेरो एकदम अहिले मेरो जस्तै होइन, म अब अरू चाहिँ पेन्सन पकाएर चाहिँ डिएसपी एसएसपी होइन माथि ठुल्ठुला चिफसम्म पुग्नुहुन्छ भने म कलाकारिता क्षेत्रबाट जाने भन्ने मेरो लक्ष्य।
उहाँको इच्छा भविष्यमा डिएसपी हुने छ।
म चाहिँ कतै अब फिल्महरू होइन ठुल्ठुला फिल्ममा खेल्न अवसर पाउँदाखेरि नि म रोल खेल्ने भनेकै पुलिसमा, पुलिसकै रोल खेल्ने।
अब तपाईँहरू चाहिँ मुख्य कलाकार चाहिँ अब भएर आउनु भएछ। अब यसो त दर्शकहरूले चाहिँ अब तेजेन्द्र र बाबु सरहरूले कति पैसा लिन्छन् होला, पुन्य गौतम प्रमुख कलाकारको रूपमा आएका छन्, उहाँहरूले कति पैसा लिएला भन्ला नि त। ल भनिदिनुहोस् कति लिनु भएको छ?
माफ गर्नुहोला, म कलाकार होइन।
पैसाको कुरा
अतिथिले कहिले पनि पारिश्रमिक लिँदैन भन्ने कुरो तपाईँलाई थाहा छ। चाहे त्यो डोनाल्ड ट्रम्पले झालाचुरुक देखिएको कुरा होस्, पुन्य गौतमले पनि अतिथिले दिने लिने आदि इत्यादि हुँदैन।
अतिथिले त लिन्छ त,
यहाँ दिने चाहिँ हुनसक्छ। र अर्को कुरो म तपाईँलाई भन्छु कि पारिश्रमिकको सवालमा यो कुरो उहाँको प्राइभेट कन्सर्टको कुरो हुनसक्छ, उहाँले भन्न पनि सक्नुहुन्छ अथवा उहाँहरूको आफ्नो सहमति म्युचुअल कन्सेन्ससमा हुन्छ।
भनेपछि पुन्य गौतम चाहिँ निःशुल्क रूपमा चाहिँ यो एउटा अभिनय गर्नुभयो।
एकदम फ्री अन कस्ट। बरु हाम्रो चार्लीजीलाई सोध्नुहोस् किन उहाँ देखा पर्नु भएन।
हुन्छ, ठिक छ, म त्यहाँ जान्छु। ल चार्लीजी, अब हामी रमाइलो घडीमा छौँ, तपाईँको त यहाँ भूमिका रहेनछ, एउटा गीत गाइदिनुहोस् तपाईँ चाहिँ। ल
ए गीत गाउने? म त्यही अहिले अब एक हप्ता पनि रिलिज हुँदैछ, त्यही गीत गाइदिन्छु।
ल गाइदिनुहोस्।
आज राति सपनीमा बाख्रो करायो, आज राति
कमेडी
यसको अभिनय छ सचिनको।
सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, ग्वार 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 मेरो 20,000को बोको हरायो। आमाले ले भन्छन् आलुको बिउ, जति खायो दुध र घिउ झन् थुप्लो जिउ, माया लाउने उमेरमा रुच्दैन भात, पानको पात माया पानको पात। अब यो ठ्याक्कै अब एक हप्तापछि आउँदैछ होइन।
को को यसमा छन्?
अब यसमा सचिन बाबु पुन्य दाईको पनि विशेष अतिथिको भूमिका छ र अब अरू अन्य उहाँ
हाम्रो उहाँहरू सबै हुनुहुन्छ।
म चाहिँ छैन
हुनुहुन्न, उहाँ बाहेक सबै छौँ। र अब यो सिरियलमा यो समयको खेल भनेको वास्तवमा समयले नै मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ, कोही विदेश पुग्छन्, कोही कहाँ कहाँ पुग्छन्, कोही कहाँ कहाँ पुग्छन्, यो समयकै खेल हो होइन।
ल कपिलजी, अब यो चाहिँ तपाईँहरूले चाहिँ आजदेखि चाहिँ यो सिरियल चाहिँ आउँदैछ, कुन मिडियाबाट आउँदैछ, कति बजी आउँदैछ, अलिकति भनिदिनुहोस् ल अन्तिम।
अब।
खास गरी आज 3 बजे चाहिँ रिलिज गर्ने कुरा हो, 3 सायद बजी पनि सक्यो होला जस्तो लागिरहेछ। यो केआरपी मुभिजबाट चाहिँ आउँदैछ सर।
बज्दैछ 2:30 भयो।
हस्, केही भन्नु छ अरू?
हेरेर
अरू त के छ र विशेष?
अरू यति भन्नु छ कि सचिन बाबुलाई स्पेसली माया गर्नुहोस्, चार्लीजीलाई उत्साहित गर्नुहोस्, कपिल मगरजीलाई तारिफको पुल बाँधिदिँदा फरक पर्दैन। तेजेन्द्रजीको जुङ्गा कालो के अरे एकदमै सभ्य भव्य गरिमामय हुँदै उहाँको कलाकारको रूपमा डिएसपीसम्मको प्रमोसन होस् कामना गरौँ। राईजीको पनि सफलताको कामना गरौँ। र मलाई चाहिँ आलोचना गर्नुहुन्छ भने आलोचना र आलोचकलाई आलुचप सरह म पचाइदिन्छु।
भिडियोबाट नहटाइदिनुहोस्,
तर भिडियोबाट चाहिँ नहटाइदिनुहोस्।
हस् धन्यवाद।
होइन, भिडियोबाट त तपाईँले चाहे पनि म हट्दिनँ नि।
ल हस् धन्यवाद यहाँलाई।